सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म जनक नेपाली। समाचारको साङ्केतिकरणमा हुनुहुन्छ सहकर्मी रति बस्नेत। सुरुमा प्रमुख समाचार। सुदूरपश्चिम सरकारद्वारा 4 प्रादेशिक अस्पताललाई शिक्षण अस्पतालका रूपमा प्रयोग गर्न स्वीकृत, विश्वविद्यालयलाई पूर्ण क्षमतामा सञ्चालन गर्ने तयारी। चालु आर्थिक वर्षका लागि सरकारी कर्मचारीको नयाँ तलब मापन सरकारद्वारा स्वीकृत। नयाँ तलब 36,700 देखि 1,04,000 रुपैयाँसम्म कायम। देशभर मनसुन सक्रिय, आज 30 जिल्लामा बाढीको जोखिम। अबको 3 दिन धेरैजसो नदीमा जलसतह उल्लेख्य बढ्ने अनुमान। नारायणगढ बुटोल सडक खण्ड विस्तार कार्य अन्तिम चरणमा, अब नारायणगढबाट बुटोल 2 घण्टामा पुग्न सकिने। र करोडौं बजेट खर्चिए पनि कैलाली र कञ्चनपुरमा छाडा पशु चौपाया नियन्त्रण प्रभावकारी बनेन। छाडा पशु चौपायाले खेतीबाली नष्ट र दुर्घटनाको जोखिम। अब समाचार विस्तारमा। सुदूरपश्चिम प्रदेश सरकारले शहीद दशरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयका लागि 4 प्रादेशिक अस्पताललाई शिक्षण अस्पतालका रूपमा प्रयोग गर्न दिने स्वीकृति दिएको छ। आज बसेको प्रदेश मन्त्रीस्तरीय बैठकले धनगढी स्थित सेती प्रादेशिक अस्पताललाई, लम्कीचुवा प्रादेशिक अस्पताललाई तथा टिकापुर प्रादेशिक अस्पताल तथा कञ्चनपुरको महेन्द्रनगर स्थित महाकाली प्रादेशिक अस्पताललाई विश्वविद्यालयको शिक्षण अस्पतालका रूपमा प्रयोग गर्ने निर्णय गरेको हो। मन्त्री परिषदले सम्बन्धित अस्पताल र विश्वविद्यालय बीच आवश्यक सम्झौता गर्न तथा कानुनी र प्रशासनिक प्रक्रिया अगाडि बढाउन समेत स्वीकृति प्रदान गरेको छ। प्रदेश सरकारको यस निर्णयसँगै सहित दशरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको शैक्षिक तथा प्राविधिक संरचना विस्तार हुने अपेक्षा पनि गरिएको छ। साथै सुदूरपश्चिममै चिकित्सा शिक्षाको गुणस्तरीय अध्यापन, विशेषज्ञ स्वास्थ्य सेवा विस्तार तथा चिकित्सक तथा स्वास्थ्यकर्मी उत्पादन र स्वास्थ्य अनुसन्धानलाई थप प्रभावकारी बनाउने आधार तयार भएको प्रदेश सरकारले जनाएको छ। प्रदेश सरकारले विश्वविद्यालयलाई पूर्ण क्षमताका लागि सञ्चालन गर्ने तयारी स्वरूप आवश्यक पूर्वाधार, जनशक्ति र शिक्षण अभ्यासलाई सुदृढ बनाउने उद्देश्यले यो निर्णय गरेको हो। सरकारले चालु आर्थिक वर्ष 2083-84 का लागि सरकारी कर्मचारीको नयाँ तलब मापन स्वीकृत गरेको छ। साउन 1 गतेदेखि लागू हुने गरी निजामती, नेपाली सेना, प्रहरी, शिक्षक र पालिकाका कर्मचारीहरूको तलब कायम गरेको अर्थ मन्त्रालयले जनाएको छ। नयाँ तलब मापन अनुसार प्रशासनिक संयन्त्रको सर्वोच्च पद मुख्य सचिव र नेपाली सेनाका प्रधान सेनापतिको तलब कुल 90,594 रुपैयाँ पुगेको छ। यो तलबबाट यसअघि पाउँदै आएको 5,000 रुपैयाँ मासिक महँगी भत्ता र 10% प्रोत्साहन भत्ता समेत थपिने भएको छ। महँगी भत्ता र प्रोत्साहन भत्ता थपिएपछि मुख्य सचिव र प्रधान सेनापतिको मासिक तलब अब 1,04,087 रुपैयाँ पुगेको हो। यस्तै सरकारी सेवामा सबैभन्दा तल्लो तहका श्रेणीविहीन कर्मचारीको तलब 28,984 रुपैयाँ पुगेको छ। यसमा एक दिनको तलब बराबरको ग्रेड रकम र वृद्धि भएपछि कायम हुने तलबको मापन 10% मासिक प्रोत्साहन भत्ता बापतको रकम जोड्दा सबैभन्दा तल्लो तहका कार्यालय सहयोगीको तलब अब 36,700 रुपैयाँ पाउने भएका छन्। सामुदायिक विद्यालयतर्फ माध्यमिक तह प्रथम श्रेणीका शिक्षकको तलब अब 74,958 र प्राथमिक तहका शिक्षकहरूको न्यूनतम तलब अब 34,426 रुपैयाँ कायम भएको छ। स्वास्थ्य सेवातर्फ अधिकृत 12औं तहको तलब 84,576 रुपैयाँ पुगेको छ। शिक्षक तथा स्वास्थ्य क्षेत्रका कर्मचारीको पनि तलबमा पनि 10% मासिक प्रोत्साहन भत्ता र यसअघि पाउने महँगी भत्ता पनि जोडिने भएको छ। अवकाश प्राप्त कर्मचारीहरूको पेन्सन रकममा पनि 10%ले वृद्धि गरिएको अर्थ मन्त्रालयले जनाएको छ। आज 30 जिल्लामा बाढीको जोखिम रहेको छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार आज रूपन्देही, कपिलवस्तु, पाल्पा, डोटी, डडेलधुरा, कञ्चनपुर र कैलालीमा बाढीको जोखिम देखा परेको हो। महाशाखाले नदी किनार, खोल्सा खोल्सी तथा होचा भूभागमा बसोबास गर्ने सर्वसाधारण नागरिकलाई आवश्यक सतर्कता अपनाउन पनि आग्रह गरेको छ। मुख्य नदीहरूको बहाव सतर्कताभन्दा तल रहे पनि अबको 3 दिन धेरैजसो नदीमा जलसतह उल्लेख्य बढ्ने अनुमान पनि गरिएको हो। विशेष गरी कोशी, नारायणी, कर्णाली, महाकाली, बागमती, कमला, कन्काई, पूर्वी राप्ती, पश्चिम राप्ती र बबई नदी प्रणालीहरूमा जलसतह बढ्ने अनुमान पनि गरिएको छ। आज कर्णाली प्रदेशका पहाडी भूभाग तथा सुदूरपश्चिम प्रदेशका पहाडी र तराईका क्षेत्रका केही ठाउँमा मेघगर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। मनसुनजन्य घटनामा परी लुम्बिनी प्रदेशमा 52 जनाको मृत्यु भएको छ भने तीमध्ये यो वर्षको मनसुन सुरु भए यता 44 जनाको मृत्यु पानीमा डुबेर भएको एक तथ्य सार्वजनिक भएको छ। यसपछि प्रदेश सरकारले जोखिम न्यूनीकरणका लागि सचेतना र पूर्व तयारी कार्यलाई तीव्र बनाउने निर्णय पनि गरेको छ।
जेठ 18 गतेदेखि साउन 19 गतेसम्म लुम्बिनी प्रदेशमा मनसुनजन्य 72वटा विपदका घटना भएका छन्। ती घटनामा 52 जनाको मृत्यु, 10 जना घाइते र 1 जना बेपत्ता छन्। मन्त्रालयका अनुसार सबैभन्दा धेरै 53वटा डुबानका घटनामा परेर 44 जनाको ज्यान गएको छ। अधिकांश घटना सिँचाइ नहर, कुलो, पोखरी, ड्याम तथा नदीमा भएको देखिएको छ।
ठुला सिँचाइ नहरहरूको जोखिमपूर्ण ठाउँहरूमा चाहिँ नजिक यसो फेन्सिङ तारहरू लगाइदिने, होइन, त्यहाँ होर्डिङ बोर्डहरू राखिदिने, त्यस्तो खालका खतराका सङ्केतहरू दिए पनि केही न केही ह्युमन चाहिँ तपाईँको चाहिँ मृत्युलाई हामीले चाहिँ सेभ गर्न सक्छौँ कि।
जिल्लागत रूपमा दाङ सबैभन्दा बढी प्रभावित भएको छ। त्यसपछि रूपन्देही, कपिलवस्तु, बर्दिया र नवलपरासी पश्चिम उच्च जोखिममा परेका छन्। प्रदेश सरकारले हालसम्म राहत वितरण र पुनर्स्थापनामा 1 करोड 40 लाख रुपियाँभन्दा बढी खर्च गरिसकेको जनाएको छ। मनसुनजन्य विपद व्यवस्थापनलाई थप प्रभावकारी बनाउन मुख्यमन्त्री चेतनारायण आचार्यको अध्यक्षतामा बसेको प्रदेश विपद व्यवस्थापन परिषदको बैठकले महत्त्वपूर्ण निर्णय पनि गरेको छ। बैठकले सुरक्षा निकाय, स्थानीय तह र सरकारवाला निकायलाई उच्च तयारीमा रहन निर्देशन दिएको छ।
विपदबाट आइपर्ने समस्याका बारेमा सरकार गम्भीरतापूर्वक आफ्नो तयारीमा छ। सरकार रेडी पोजिसनमा छ। यो विपदको सन्दर्भमा जनतालाई हामी हाम्रो तर्फबाट, लुम्बिनी प्रदेशको सरकारको तर्फबाट सचेतनतापूर्वक आफ्ना कामहरू गर्नका लागि अपिल गर्छौँ। अप्ठ्यारो पर्दा सरकार जनताका बिचमा छ।
प्रदेश सरकारले जोखिमयुक्त नहर, पोखरी र जलाशयमा चेतावनी बोर्ड राख्ने, तारवार गर्ने, बालबालिका र किसान लक्षित सचेतना अभियान सञ्चालन गर्ने तथा भारी वर्षाको पूर्वानुमान हुँदा जोखिममा रहेका परिवारलाई सुरक्षित स्थानमा सार्न स्थानीय तहलाई सक्रिय भूमिका खेल्न आग्रह पनि गरेको छ। मनसुन अझै सक्रिय रहेकाले पूर्व तयारी, जनचेतना र समन्वयलाई प्रभावकारी बनाउन सके मात्रै मानवीय क्षति न्यून गर्न सकिने प्रदेश सरकारको निष्कर्ष छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
मनोज कता दौडेको? अनि तिम्रो टिफिन खै त? मम्मीले टिफिन बनाउनु भ्याउनु भएन, त्यसैले पैसा दिएपछि। अस्ति पनि यस्तै भन्दै थियो। हेर्नु न बाबा, सधैँ पसलको खानेकुरा लिएर स्कुलमा जान्छन्।
बाबु किनिस् त?
हजुर, अनि टिफिन त घरमै बनाइदिनुपर्छ नि।
घरको कामले सधैँ भ्याइ नभ्याइ छ बाबु, बरु पैसा दियो, यिनीहरू पनि खुसी।
अब यस्तो भनेर कहाँ हुन्छ? यसरी जथाभावी बजारका जङ्क फुडहरू खुवाउँदा त बालबालिकाहरूको शरीर र मस्तिष्कको विकासमा असर गर्छ नि। यस्ता खानेकुराहरूमा हानिकारक रङहरू, रसायनहरू मिसाइएको हुन्छ। यस्ता खानेकुराले बच्चा बच्ची बिरामी पर्छन्। बिरामी मात्र होइन, पछि गएर गम्भीर र घातक रोग लाग्ने जोखिम पनि उत्तिकै हुन्छ नि।
ओहो हो र? अबदेखि सबै काम छोडेर म घरमै टिफिन बनाइदिन्छु नि बाबुको लागि।
सन्तान भविष्यका आधार हुन्।
त्यसैले आफ्नो बच्चाको स्वस्थ भविष्यको लागि आजैबाट स्वस्थ, पौष्टिक र सन्तुलित आहारामा सचेत बनौं। जनचेतनाका लागि एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नारायणगढ बुटोल सडक खण्ड विस्तार कार्य यति बेला अन्तिम चरणमा पुगेको छ। निकै दुःख दिएको नारायणगढ बुटोल सडक खण्ड निर्माण कार्य सुरु गरेको झण्डै 7 वर्षपछि विस्तारको काम अन्तिम चरणमा पुगेको हो। अब नारायणघाटबाट बुटोल पुग्न सामान्यतया अब 2 घण्टामा पुग्न सकिने भएको छ। नारायणगढ बुटोल सडक आयोजना पूर्वी खण्डका इन्जिनियर शिव खनालका अनुसार यो सडक निर्माण 2 खण्डको 92% हाराहारीमा काम सकिएको हो। यो सडकलाई 2 खण्डमा विभाजित गरेर ठेक्का लगाइएको थियो। दुवै ठेक्का एउटै चिनिया कम्पनीले प्राप्त गरेको थियो। चिनिया सरकारी कम्पनी चाइना स्टेट कन्स्ट्रक्सनले निर्माणको जिम्मा पाएकोमा यस आयोजनाको काम 2075 चैत्र 8 गतेदेखि सुरु भएको थियो। नारायणगढ बुटोल 2 लेन सडकबाट विस्तार काम सम्पन्न भइसकेको छ। मुगु जिल्लाको गमगढी नाक्चे नाग्ला सडक खण्ड अन्तर्गत पर्ने छायानाथ रारा नगरपालिका 1 स्थित अल्का साँगुको मोटरेबल पुल करिब 18 महिनापछि सञ्चालनमा आएको छ। निर्माण सम्पन्न भए पनि जग्गाको मुआब्जा विवादका कारण लामो समयदेखि प्रयोगविहीन रहेको पुल अब सर्वसाधारणका लागि खुल्ला पनि गरिएको छ। डिभिजन सडक कार्यालय जुम्लाले करिब 8 करोड रुपैयाँको लागतमा निर्माण गरेको पुलको छेउ पर्ने जग्गाको मुआब्जा विवादका कारण पछि परेपछि सञ्चालनको बाटो अहिले खुलेको हो। छायानाथ रारा नगरपालिकाको पहलमा जग्गा धनीसँग सहमति भएपछि नगर प्रमुख विष्णु कुमार भामको नेतृत्वमा पुलको छेउमा रहेको होचो भागको माटो भरान गर्नुको साथै बाँकी भागमा थुप्रिएको ढुङ्गा र माटो हटाई मोटरेबल पुल सञ्चालनमा ल्याइएको जनाइएको छ। पुल सञ्चालनसँगै छायानाथ रारा नगरपालिका वडा नम्बर 10, 11 र 12 का बासिन्दालाई साथै मुगु कार्मारोङ गाउँपालिकाका हजारौं स्थानीय बासिन्दाहरूलाई प्रत्यक्ष लाभान्वित हुने गरेको छ। कैलाली र कञ्चनपुरमा छाडा पशु व्यवस्थापनको क्षेत्रमा करिब 15 करोड रुपैयाँ भन्दा बढी खर्च भए पनि समस्या अझै समाधान हुन सकेको छैन। अधिकांश स्थानीय तहमा छाडा पशु चौपायाका कारण किसानको खेतीबारी नष्ट हुनुको साथै दुर्घटनाको जोखिम समेत बढ्दै गएको पाइएको हो।
स्थानीय सरकार गठन भएयता कैलाली र कञ्चनपुरका पालिकाहरू तथा प्रदेश सरकारका निकायहरूले गौशाला निर्माण र व्यवस्थापनमा 15 करोड भन्दा बढी रकम खर्च गरेका छन्। धनगढीले मात्रै 2 करोड 63 लाख रुपैयाँ गौशाला निर्माणमा खर्च गरेको छ भने अन्य पालिकाले पनि लाखौंदेखि करोडौं रुपैयाँसम्म लगानी गरेका छन्, तर त्यसको उपलब्धि न्यून देखिएको छ।
यो भव्य महल बनाउनु भन्दा सानो ट्रस्ट बनाइदियो, घाम पानीबाट उनीहरूलाई बस्नलाई त्यो होस् र सानो पानी खाने डुन बनाइदियो, त्यो लगभग 4-5 लाख मात्रै हुन्छ। एकै ठाउँमा 2-3 करोड लगानी गरेर पुरा त्यो गौशाला नै म्युजियम बनाएर त अर्थ भएन नि त।
छाडा चौपायाकै कारण पछिल्ला 3 वर्षमा 7 जना नागरिक र 24वटा गाईगोरुको मृत्यु भएको तथ्याङ्क छ। करोडौं लगानी भए पनि अधिकांश क्षेत्रमा सडकमा छाडा चौपाया देखिन छोडेका छैनन्।
अहिलेको सडकहरूमा छाडा चौपायाको कारणबाट दुर्घटनाको सङ्ख्या बढिरहेको भएर यसलाई चाहिँ हामीले विकराल समस्याको रूपमा लिएका छौँ। अत्यधिक मात्रामा चौपायाहरू सडकमा आइदिने, जसले गर्दाखेरि दुर्घटना हुने जोखिम एकदमै भएको छ।
यद्यपि धनगढी उपमहानगरपालिकामा भने व्यवस्थापन प्रभावकारी देखिएको छ। नियमित उद्धार र गौशाला व्यवस्थापनपछि अहिले मुख्य सडकमा छाडा गाईगोरु देखिने कम भएका छन्।
करोडभन्दा माथि लगानी लागिसकेको छ र अहिले हामी 3टा गौशाला हाम्रो चलेको छ। एउटा वडा नम्बर 18मा त्यो क्लस्टर भयो के फुलबारी, अनि त्यसपछि वडा नम्बर 7 दोस्रो क्लस्टर र वडा नम्बर 3, 3 क्लस्टरमा यसरी व्यवस्थापन गरेका छौँ र त्यहाँका स्थानीयहरूको एउटा समिति छ हैन, त्यो व्यवस्थापन समितिमा उहाँहरूले हेर्नुहुन्छ र 50 गाई बराबरको एकजना कर्मचारीको चाहिँ हामीले यहाँबाट भनौँ उसको दिने पारिश्रमिक त्यो गरेका छौँ र सामानहरू, सामग्रीहरू हैन, अनि त्यो भौतिक आवश्यकता स्याडहरू हामीले बनायौँ।
करोडौं रकम खर्चिएर गौशाला र संरचना निर्माण गरिए पनि अधिकांश क्षेत्रमा छाडा चौपायाको समस्या जस्ताको त्यस्तै छ। यसले खर्चभन्दा पनि व्यवस्थापन, अनुगमन र कार्यान्वयन कमजोर रहेको देखाउँछ। अब बजेट खर्च गर्ने भन्दा पनि दिगो व्यवस्थापन र पशुधनीको जिम्मेवारी सुनिश्चित गर्नु नै सबैभन्दा ठूलो चुनौती बनेको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
गुल्मीको ग्वाघा माध्यमिक विद्यालयमा पढाइसँगै खेतीपाती समेत हुँदै आएको छ। विद्यार्थीलाई कृषितर्फ प्रेरित गर्ने र आत्मनिर्भर बनाउन विद्यालय विगत 4 वर्षदेखि पढाइ सँगसँगै निरन्तर कृषि कर्ममा जोडिएको छ।
यो हो गुल्मीको चन्द्रकोट गाउँपालिका 5 स्थित ग्वागा माध्यमिक विद्यालय, जहाँ पढाइ मात्र हुँदैन, विद्यार्थी विगत 4 वर्षदेखि हातमा कापी कलमसँगै कोदालो बोकेर खेतीपाती गरिरहेका छन्। 4 वर्ष अघि बाँझो रहेको 2 रोपनी जग्गाबाट सुरु गरिएको कृषि कर्म अहिले उदाहरणीय बनेको छ। पढाइसँगै कृषि कर्ममा जोडिन पाउँदा खुसी लागेको विद्यार्थी सोनिया कार्की बताउनुहुन्छ।
आफूले उत्पादन गरेको खान पाइएको छ, यहाँबाट लगेर बोट बिरुवाहरू लग्न पाइएको छ। हामी कृषि प्रधान देशमा बसेर यतिको कृषि गर्नु पर्यो।
विद्यालयले अकबरे खुर्सानी, लसुन, सिमी, च्याउ, अदुवा लगायतका बाली उत्पादन गरेर 4 वर्षमै 8 लाख रुपैयाँ आम्दानी गरिसकेको छ। त्यसमध्ये 4 लाख रुपैयाँ विद्यार्थी कल्याणकारी कोषमा बचत गरिएको छ भने बाँकी रकम शैक्षिक भ्रमण, छात्रवृत्ति र विद्यार्थी पुरस्कार वितरणमा खर्च हुने गर्दछ। विद्यालयमा गरेको कृषि कर्म घरमा पनि लागू गरेको विद्यार्थी सुगम कार्कीको भनाइ छ।
बोट बिरुवा चाहिँ अन्त घरमा लगेर पनि यसको खेती गर्न सकिन्छ। अनि यो विद्यालयमा उत्पादन भएका खुर्सानीबाट खुर्सानीहरू पनि हामीले किनेर र घरतिर लगिन्छ।
खाली समय र बिदाको दिनलाई सदुपयोग गरी कृषि गरिरहेको विद्यालयका प्रधानाध्यापक प्रकाश थापाले बताउनुभयो।
लेजर पिरियडमा हुने बच्चाहरूलाई हामीले त्यसमा सदुपयोग गर्ने गर्छौँ र कहिलेकाहीँ बिदाका दिनहरूमा पनि बच्चाहरूलाई बोलाएर यो कर्ममा हामीले विद्यार्थीलाई लगाएका छौँ।
गत वर्षदेखि विद्यालयमा पढ्दै कमाउँदै कार्यक्रम पनि लागू गरिएको छ, जहाँ गाउँपालिकाले 75,000 रुपैयाँ आर्थिक सहयोग गरेको छ। अभिभावकले मल र खेतीका लागि निजी जग्गा उपलब्ध गराएर अभियानलाई थप बल पुगेको वडा अध्यक्ष तीर्थबहादुर कार्कीको भनाइ छ।
शिक्षक, विद्यार्थी, अभिभावक सबैको सहयोगमा यो कार्यक्रम अगाडि बढिरहेको छ। एउटा पुरस्कार स्वरूप 75,000 रुपियाँ आर्थिक सहयोग गरेको छ।
ग्वागा माविले गरेको यो उदाहरणीय कार्य सबै विद्यालयले सिक्न आवश्यक छ। डिबी खड्का, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
कञ्चनपुरमा एग्रोभेटहरूले रासायनिक मल बिक्री गरिरहेको गुनासो आएपछि जिल्ला प्रशासनले अनुगमन थालेको छ। प्रमुख जिल्ला अधिकारी मदन कोइराला सहितको टोलीले शुक्ला फाँटा र कृष्णपुर नगरपालिका स्थित एग्रोभेटहरूमा अनुगमन गरेको हो। एक सातादेखि रासायनिक मल नपाएपछि कञ्चनपुरका किसानले हैरानी खेप्दै आएका छन्। यसैबीच स्थानीयहरूले एग्रोभेटरले अवैध तरिकाले मल बिक्री गरेको भन्दै प्रशासनमा गुनासो समेत गरेका थिए। तर अनुगमनका क्रममा गुनासो अनुसार एग्रोभेटरले रासायनिक मल बिक्री गरेको कुनै प्रमाण नभेटिएको प्रमुख जिल्ला अधिकारी मदन कोइरालाको भनाइ छ। प्रशासनले शुक्ला फाटकको डिके एग्रोभेट सेन्टर तथा सङ्गम एग्रोभेट, कृष्णपुरको सह स्त्रीलिङ्ग एग्रोभेट सप्लायर, सुदूर एग्रोभेट र बिस्ना भेट सेन्टर लगायतका एग्रोभेटहरूमा अनुगमन पनि गरिएको थियो। अनुगमनका क्रममा एग्रोभेटहरूको दर्ता, इजाजत पत्र तथा अन्य आवश्यक कागजात समेतको चेक जाँच गरिएको थियो। अनुगमन गरिएका सबै एग्रोभेटहरू कानुनी प्रक्रिया पूरा गरी सञ्चालनमा रहेको पाइएको जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले जनाएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
तपाईँ एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बर्दियाको राजापुर नगरपालिका वडा नम्बर 8 का 7 गाउँ पूर्ण खोप सुनिश्चित घोषणा गरिएको छ। राष्ट्रिय पूर्ण खोप सुनिश्चितता कार्यान्वयन कार्यविधि अनुसार घोषणा गरिएका यी गाउँका सबै बालबालिकाले सरकारले तोकेको नियमित खोप पूरा गरेपछि पूर्ण खोप सुनिश्चितता घोषणा गरिएको हो। वडामा रहेका 11 गाउँमध्ये हालसम्म 7 गाउँलाई पूर्ण खोप सुनिश्चितता घोषणा गरिएको छ भने बाँकी 4 गाउँलाई पनि घोषणा गर्ने प्रक्रिया अन्तिम चरणमा पुगेको वडा कार्यालयले जनाएको छ। वडाका सचिव सिर्जना अधिकारीका अनुसार महिला स्वास्थ्य स्वयंसेविकाले सङ्कलन गरेका तथ्याङ्कलाई सम्बन्धित गाउँका बडघर तथा स्थानीय समुदायसँग समन्वय गरी प्रमाणीकरण गरिएपछि गाउँलाई पूर्ण खोप सुनिश्चितता घोषणा गर्ने कार्यविधि अगाडि बढाइएको हो। स्थानीय तह, स्वास्थ्यकर्मी, महिला स्वास्थ्य स्वयंसेविका तथा समुदायको सक्रिय सहकार्यका कारण राजापुर 8 मा पूर्ण खोप सुनिश्चितता अभियानले उल्लेखनीय सफलता हासिल गरेको पाइएको छ। कञ्चनपुरको बेलौरीमा एक 66 वर्षीय महिलाले फोहोरमै आफ्नो भविष्य खोज्न थाल्नु भएको छ। उमेरले मजदुरी गर्न नसक्ने अवस्थामा पुगेकी उहाँले बजारमा डस्टबिन र फोहोरको थुप्राबाट पुनः प्रयोग गर्न मिल्ने सामग्री सङ्कलन गरेर जीवन धान्दै आउनु भएको छ। उहाँको सङ्घर्ष र आत्मनिर्भरताको कथा धेरै ज्येष्ठ नागरिकका लागि प्रेरणादायी बनेको छ।
बिहानको झिसमिसे उज्यालोमै अधिकांश मानिसहरू निन्द्रामै हुन्छन्, तर कञ्चनपुरको बेलौरीकी 66 वर्षीय मनछोटी राणा भने पुरानो साइकल चढेर बजारतर्फ लागिसक्नु भएको हुन्छ। उहाँको गन्तव्य कुनै कार्यालय वा खेतीबारी होइन, बजारका गल्ली गल्लीमा रहेका डस्टबिन र फोहोरका थुप्रा हुन्। जहाँ धेरैले फोहोर देख्छन् त्यही उहाँले आफ्नो जीवन धान्ने आधार भेट्नु भएको छ।
अब त्यो इँट गारा बोक्न सक्दैन हजुर, अब भाँडा धुन ठुलो ठुलो काम गर्न सक्दैन हजुर। के गर्ने अब, यो कुड कबाड बेच्ने, बिहान जाने, बेलुका दिउँसोभरि केही न केही नै चिया पानीको खर्च 4-5 दिनमा त भइहाल्छ। पहिला त धेरै फाल्ने भए यो फोहोरमा, अब आजभोलि त फोहोरमा त्यति फाल्दैनन्, दोकानवाला सब राख्छन्, होटलवाला राख्छन्, अब बजारका मान्छे पनि राख्न लागेका छन्।
जीवनभर ज्याला मजदुरी गरेर परिवार पाल्नुभएकी मनछोटीलाई उमेर बढ्दै जाँदा ठूलो चिन्ता थियो, अब गुजारा कसरी चलाउने। यही क्रममा उहाँले बजारमा केही मानिस कबाड सङ्कलन गरिरहेको देख्नुभयो। जिज्ञासाले एक भारतीय वृद्धसँग यसको कारण सोध्नुभयो। वृद्धको एउटा जवाफले उहाँको जीवन नै बदलिदियो।
यो आइडिया हजुर यिनी देशीहरू उठाउन लागेको थिए यहाँबाट, अनि देशीहरू लैजाने त फेरि हामीले भने हामी पनि बटोलौँ, अलिअलि हामीलाई पनि खर्च हुन्छ। फेरि हामीले यही बटोल्न सुरु गर्यौँ, अनि हामीले खजुरिया लगे हजुर बेच्न सुरुदेखि। त्यहाँदेखि खजुरिया अहिलेसम्म खजुरिया बेच्नुहुन्छ हजुर। हामीले हजुर जे पाए, लोहा सानो टुक्रा पाए, बोतल यो प्लास्टिकको बोतल पाए त्यो उठाउने, रेड बुलको डिब्बा पाए त्यो उठाउने, बदाम जुसको डिब्बा पाए त्यो उठाउने।
मनचोटीले सङ्कलन गरेका प्लास्टिक, फलाम, तामा, पुराना किताब र अन्य पुनः प्रयोग गर्न मिल्ने सामग्री छुटाएर घरमा राख्नुहुन्छ। पर्याप्त भएपछि भारत लगेर बिक्री गर्नुहुन्छ। यही कामले अहिले उहाँको दैनिक खर्च धानेको छ। यसले परिवारमाथिको आर्थिक भार पनि कम भएको छ।
म दैनिक बिहान 4 बजे कोही दिन जान्छु बाबु, पानी नपरेर म 4 बजे जान्छु। अब 5 बजे गएर यिनी फोहोर उठाएर लैजान्छन्, फोहोरमा फेरि कबाड मिल्दैन हजुर। एउटा लट्ठी लिन्छु, एउटा टार्च लिन्छु, साँप किरा मकोरको डरले टार्च बाल्छु, कुकुरको लागि लट्ठी लिन्छु। अब छोरा बुहारी देहाडी गरेर लान्छन् कि पेटमा हाल्ने कि हामीलाई बिडी बत्ती चिया पानीको खर्च दिने। लौ लौ आन्टी उठाउनु, बजै उठाउनु, तपाईँको खर्च हुन्छ केही न चिया पानीको खर्च भइहाल्छ भन्छन् मान्छे। यो भन्दैनन् यो फोहोर किन उठाएका छौ, तिमीलाई घिन लाग्दैन, यो कोही भन्दैनन्।
मनचोटी राणासँग न ठुलो घर छ न खेतीपाती गर्ने जमिन। उहाँ सानो झुपडीमै बस्नुहुन्छ, तर उहाँको आत्मविश्वास भने कुनै महलभन्दा कम छैन। उहाँको विश्वास छ मेहनत गरेर कमाएको आम्दानी नै सबैभन्दा ठुलो सम्पत्ति हो। उहाँको कथा गरिबीको मात्र होइन, श्रमको सम्मान, आत्मनिर्भरता र कठिन परिस्थितिमा पनि हार नमान्ने अदम्य साहसको कथा हो। जहाँ अरूले फोहोर देख्छन् त्यही उहाँले भविष्य देख्नु भएको छ।
म त यो भन्छु, महिलाहरू पहिला आफ्नै खुट्टामै उभिएर खानु पर्यो, आफ्नै खुट्टेर उभिएर खानु पर्यो। आजभोलि के छ हजुर, कति दिहाडी छ, कति मजुरी छ। आजभोलि त काम गर्न त महिलाको कति छ हजुर। अब पहिलाको त महिलाको कहाँ जाने काम, लुग्न्या कमाएर ल्याइदिने त महिला खाने। अब आजभोलि त महिलाको 1000 रुपियाँ, 600 रुपियाँ, 700 रुपियाँ दिहाडी छ।
दिनभरि काम गर्ने, टन्नै बेलुका पैसा लिएर आउने।
उमेरले शरीर कमजोर बनाए पनि मनछोटी राणाको हिम्मत भने कमजोर भएको छैन। समाजले बेकार ठानेका वस्तुलाई आम्दानीको स्रोत बनाउँदै उहाँले श्रमको सम्मान र आत्मनिर्भरताको सशक्त उदाहरण प्रस्तुत गर्नुभएको छ। यदि इच्छा र मेहनत छ भने अवसर फोहोरमै पनि भेटिन्छ भन्ने सन्देश उहाँले दिनुभएको छ। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, बेलौरी, कञ्चनपुर।
हिजो सामान्य बढेको शेयर बजार आज घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 13.82 अङ्कले घटेर 2654.15 बिन्दुमा पुगेको हो। आज व्यापार बाहेक सबै समूहको उपसूचक घटेको छ। आज 202वटा कम्पनीको सेयर घटेकोमा 64वटाको बढेको छ। यस्तै 10वटा कम्पनीको सेयर भने घटबढ भएको छैन। आज नेप्से घटेसँगै कारोबार रकम पनि घटेको छ। आज 347वटा कम्पनीको 1 करोड 8 लाख किता सेयर 4 अर्ब 62 करोड रुपैयाँमा किनबेच भएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सुदूरपश्चिम सरकारद्वारा 4 प्रादेशिक अस्पताललाई शिक्षण अस्पतालका रूपमा प्रयोग गर्न दिने स्वीकृत, विश्वविद्यालयलाई पूर्ण क्षमतामा सञ्चालन गर्ने तयारी। चालु आर्थिक वर्षका लागि सरकारी कर्मचारीको नयाँ तलब मापन सरकारद्वारा स्वीकृत, नयाँ तलब 36,700देखि 1,04,000 रुपैयाँसम्म कायम। देशभर मनसुन सक्रिय, आज 30 जिल्लामा बाढीको जोखिम, अबको 3 दिनसम्म धेरैजसो नदीमा जलसतह उल्लेख्य मात्रामा बढ्ने अनुमान। नारायणगढ बुटोल सडक खण्ड विस्तारको काम अन्तिम चरणमा, अब नारायणघाटबाट बुटोल 2 घण्टामा पुग्न सकिने। र करोडौंको बजेट खर्चे पनि कैलाली र कञ्चनपुरमा छाडा पशु चौपाया नियन्त्रण प्रभावकारी भएन। छाडा पशु चौपायाका कारण खेतीबाली नष्ट र दुर्घटनाको जोखिम समेत बढ्यो। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।